मन्त्री परिषदको बैठकले हालै एउटा निर्णय गरेको छ, जसअनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणी अर्थात् सचिव सरहका सल्लाहकार नियुक्त गर्न पाउनेछन् भने प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउनेछन्। पहिले नै मन्त्रालयमा सरकारी टिम हुने र थपिएर मन्त्रीको अर्को ठूलो टिम आउँदा शक्ति सङ्घर्ष बढ्न सक्ने खतरा औल्याइँदैछ। यसबारे जान्ने प्रयास गरौँ। मन्त्रालयको संख्या कटौती गरेर वाहवाही बटुलेको सरकारले राज्यलाई थप व्यवहार थपिने गरी मन्त्रीले सचिव स्तरका सल्लाहकार सहित 9 सदस्यीय स्वकीय सचिवालय बनाउन पाउने व्यवस्था गरेको भनेर आलोचना भइरहेको छ। वैशाख 2 गतेको मन्त्री परिषदको बैठकले गरेको निर्णय कार्यान्वयनका लागि मुख्य सचिव सुमनराज अर्यालले सम्बन्धित मन्त्रालयमा पत्र पठाउन थालिसकेको बताइएको छ। सल्लाहकार र ठूलो आकारको स्वकीय सचिवालय बनाउने निर्णयमाथि आलोचना हुन सक्ने भन्दै ढिला गरी निर्णय मन्त्रालयमा पठाइएको प्रधानमन्त्री कार्यालयका एक अधिकारीले बताएका छन्। वैशाख 2 गतेकै मन्त्री परिषद बैठकबाट मन्त्रालयमा 5 जनासम्म सल्लाहकार र 9 जना सचिवालय सदस्य बनाउन पाउने निर्णय गरे पनि झण्डै 2.5 महिनापछि मात्रै यो निर्णय सार्वजनिक भएको हो। सतहमा हेर्दा यो निर्णय मन्त्रालयहरूको कार्य सम्पादन प्रभावकारी बनाउने प्रयास जस्तो देखिन्छ, तर गहन रूपमा हेर्ने हो भने यसले नेपालको प्रशासनिक संरचना, राज्यको खर्च, राजनैतिक संस्कृति र सुशासनका प्रश्नहरूलाई एकैसाथ छोएको छ। यो निर्णयले राज्यको खर्च बढ्ने र कर्मचारी तन्त्रमा अविश्वास बढ्ने भन्दै प्रश्न उठेको छ। पूर्व सचिव र कर्मचारीहरूले मन्त्रालयमा पहिले नै पर्याप्त संरचना रहेको भन्दै थप सल्लाहकार र सचिवालय आवश्यक नरहेको तर्क गरिरहेका छन्। यसमा सरकारको तर्क भने फरक छ। सरकार भन्छ मन्त्रालयहरूको कामको प्रकृति जटिल हुँदै गएको छ, जनताको आकांक्षा र आवश्यकता बढेर गएको छ, त्यसैले अब मन्त्रीहरूलाई प्रभावकारी रूपमा काम गर्न अतिरिक्त जनशक्ति आवश्यक छ। सरकार भन्छ समय बदलिएको छ, त्यसैले मन्त्रालयहरूका काम गाह्रो बन्दै जाँदा थप मानिस चाहिन्छ। आधुनिक शासन प्रणाली पहिलेभन्दा निकै अप्ठ्यारो छ। उदाहरणका लागि ऊर्जा मन्त्रालयलाई लिउँ। ऊर्जा मन्त्रालयले अब केवल विद्युत उत्पादन मात्रै गर्दैन, त्यो मात्र उसले हेर्दैन। उसले जलविद्युत ऊर्जा, व्यापार, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्झौता, निजी क्षेत्रसँगको सहकार्य जस्ता विषय पनि व्यवस्थापन गर्नुपर्छ। कृषिलाई हेरौँ। कृषिले खाद्य सुरक्षा, जलवायु अनुकूलन, कृषि प्रविधि, निर्यात जस्ता विषयमा पनि काम गर्नुपर्छ। यस्तो अवस्थामा मन्त्रीलाई विषयगत विशेषज्ञहरूको आवश्यकता पर्न सक्छ भन्ने तर्क पूर्ण रूपमा अस्वाभाविक पनि छैन, तर यो प्रावधानको प्रयोग कसरी गरिन्छ भन्नेमा चाहिँ प्रश्न छ। आलोचकहरूले यसलाई प्रशासनिक आवश्यकता भन्दा बढी राजनीतिक आवश्यकता भएको दाबी गरिरहेका छन्। नेपालको प्रत्येक मन्त्रालयमा पहिले नै सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृत तथा प्राविधिक कर्मचारीहरूको स्थायी संरचना नै छ। मन्त्रीलाई प्रशासनिक, कानुनी र नीतिगत सल्लाह दिन सचिवालय र कर्मचारी संयन्त्र तयार नै हुन्छ। अतिरिक्त पद किन चाहियो भन्ने तर्क पनि छ। मन्त्रीलाई आफ्नै रोजाइका अतिरिक्त सल्लाहकार र सचिवालय सदस्य राख्दा यसले मन्त्रालयभित्र राजनीतिक नेतृत्वको आफ्नै समानान्तर संरचना निर्माण गर्ने बाटो खुल्ने जोखिम भने देखिन्छ। यसरी ठूलो सङ्ख्यामा मन्त्रीहरूले सल्लाहकार र स्वकीय सचिवालय गठन गर्दा निजामती प्रशासनको कार्य सम्पादनमै असर पर्ने पनि पूर्व प्रशासकहरूको चिन्ता छ। ठूलो आकारको सल्लाहकार र मन्त्रीको सचिवालय बन्दा समानान्तर कर्मचारी तन्त्रले कार्य सम्पादनमा असर पार्न सक्ने बताइन्छ। यो निर्णय कार्यान्वयनमा जाँदा मन्त्रालयमा अब दुईवटा प्रभावशाली वृत्त बन्न पनि सक्छ। स्थायी कर्मचारी संयन्त्र, जहाँ सचिव र प्रशासनका कर्मचारी पहिले नै छन्, र अर्को मन्त्रीको निजी सल्लाहकार तथा सचिवालय। मन्त्री परिषदको निर्णय प्राप्त भइ नसकेका कारण मन्त्रीहरूले नयाँ व्यवस्था अनुसार सचिवालय भने गठन गरिसकेका छैनन्। सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गत साता वैशाख र जेठका मन्त्री परिषदका सबै निर्णय सार्वजनिक गर्दा पनि 2 वैशाखको यो निर्णय भने सार्वजनिक गरेनन्। सायद आलोचना हुने भएर हुन सक्छ। निर्णय अनुसार 17 जना मन्त्रीले 57 जना सल्लाहकार र 153 जना स्वकीय सचिवालयमा नियुक्त गर्न पाउनेछन्। यसको अतिरिक्त ऐनले नै व्यवस्था गरेको निजी स्वकीय सचिव सहितको सचिवालय पनि हुनेछ। प्रधानमन्त्री कार्यालयबाट कान्तिपुरलाई प्राप्त मन्त्री परिषदको निर्णयमा भनिएको छ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा पर्यावरण मन्त्रालयले नेपाल सरकारका विशिष्ट श्रेणी सरहका एकजना वैतनिक सहित बढीमा 5 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्नेछ। अन्य मन्त्रालयले 1 जना वैतनिक सहित बढीमा 3 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्नेछ। मन्त्रीको सल्लाहकार तथा स्वकीय सचिवालयमा मन्त्री परिषदले तोके भन्दा बढी पदाधिकारी कर्मचारी आवश्यक पर्ने भएमा कार्यबोझ तथा औचित्यका आधारमा अर्थ मन्त्रालयको सहमति लिई सम्बन्धित मन्त्रालयले थप गर्न सक्ने पनि निर्णयमा उल्लेख गरिएको छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालेको रक्षासहित नेपालमा मन्त्रालयको संख्या 17वटा छ। 17 मन्त्रीले 9 जनाका दरले सचिवालय सदस्य नियुक्त गर्दा 153 जनाले अतिरिक्त नियुक्ति पाउने देखिन्छ। यस्तै पूर्वाधार, ऊर्जा र कृषि मन्त्रालयले 5 जनाको दरले सल्लाहकार नियुक्त गर्दा 15 र बाँकी 14 मन्त्रीले 3 जनाको दरले सल्लाहकार राख्दा 57 जनासम्मले मन्त्रालयहरूमा नियुक्ति पाउने देखिन्छ। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारले 5 असोज 2082मा मन्त्री, उपप्रधानमन्त्री तथा राज्यमन्त्रीको सल्लाहकार तथा स्वकीय सचिवालयको दरबन्दीमा कटौती गरेको थियो। संघीय प्रदेशका मन्त्री र सांसदका स्वकीय सचिवको दरबन्दी पनि कटौती गरिएको थियो। हालको कार्यचाप, समन्वय तथा प्रशासनिक आवश्यकतालाई मध्यनजर गरी मन्त्रीहरूको सल्लाहकार तथा स्वकीय सचिवालयको दरबन्दी र सुविधा परिमार्जन गर्न आवश्यक परेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सबै मन्त्रालयको कार्य सम्पादनलाई थप प्रभावकारी, व्यवस्थित एवं नतिजामुखी बनाउन मन्त्रीको सल्लाहकार र स्वकीय सचिवालयको संख्या वृद्धि गरिएको प्रधानमन्त्री सचिवालयका सदस्यहरू बताउँछन्। मन्त्रीहरूको स्वकीय सचिवालय दरबन्दी र सुविधा कायम गर्न प्रधानमन्त्री कार्यालयलाई अर्थ मन्त्रालयले 24 चैत 2082मै सहमति दिएको थियो। 13 चैत 2082मा बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएसँगै मन्त्री परिषद गठन भएको थियो। प्रधानमन्त्री कार्यालयले मन्त्रालयहरूको कार्य प्रकृति, कार्यबोझ तथा आवश्यकताका आधारमा नयाँ टिम बनाउनका लागि अर्थ मन्त्रालयसँग बताइसकेको छ। मन्त्रीको स्वकीय सचिवालयमा अब को को हुन्छन् त? अब प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, समन्वय कार्यान्वयन तथा अनुगमन अधिकृत, सञ्चार तथा जनसम्पर्क सहायक, सहायक स्तरका कर्मचारी, हलुका सवारी चालक र कार्यालय सहयोगी दुई दुई जना गरी 9 जना रहने बताइएको छ। निर्णयअनुसार मन्त्रीको सचिवालयमा उपसचिव स्तरका 1, अधिकृत 2, नायब सुब्बा 2 र श्रेणीविहीन सवारी चालक र कार्यालय सहयोगी 4 जना रहने बताइएको छ। प्रमुख स्वकीय सचिव सम्बन्धित मन्त्रीले र अन्य कर्मचारी चाहिँ प्रमुख स्वकीय सचिवले नियुक्ति गर्नेछन्। हाल सरकारमा उपप्रधानमन्त्रीको व्यवस्था नभए पनि सहसचिव प्रमुख सचिव रहने गरी 9 सदस्यीय सचिवालय रहने निर्णय मन्त्री परिषदले गरेको हो। उपप्रधानमन्त्रीले सल्लाहकार राख्न पाउने विषय भने निर्णयमा उल्लेख भएको छैन। मन्त्रालयमा मन्त्रीको सबैभन्दा ठूलो सल्लाहकार भने त्यही मन्त्रालयको सचिव हुन्छ। मन्त्रीले निजी सचिवमा उपसचिव पनि पाएका हुन्छन्। यस्तो अवस्थामा अतिरिक्त कर्मचारी किन चाहियो, यसले राज्यको खर्च बढ्ने तर काम के हुन्छ भनेर आलोचना भएको हो। यो विषयमा सरकारको निर्णयले कर्मचारी तन्त्रलाई अविश्वास गरेको महसुस भएको गुनासो पनि कर्मचारी वृत्तबाट आएको छ। विगतका सरकारका मन्त्रीले सल्लाहकार र स्वकीय राख्दा उनीहरूको ध्यान अतिरिक्त कुरामा गएको बताइन्छ। यसरी अतिरिक्त आएका कर्मचारी विगतमा सरुवा र ठेक्कापट्टा जस्ता क्रियाकलापमा ध्यान दिने गरेको इतिहास हामीसँग छ। सल्लाहकार र स्वकीय सचिवालय मन्त्रालयमा हाबी हुँदा कर्मचारीहरूको मनोबल गिर्ने र अविश्वास बढ्ने बहालवाला सचिव र सहसचिवहरू गुनासो गर्छन्। कर्मचारी स्थायी सरकार हुन्। मन्त्रालय कानुनप्रति जवाफदेही हुनु पर्दैन। उनीहरूको हस्ताक्षर पनि नचल्ने, मन्त्रालयमा कार्यकक्ष पनि नहुने हुँदा सल्लाहकार र स्वकीय सचिवहरूका कारण समानान्तर सत्ताको जोखिम बढ्न सक्ने खतरा औल्याइएको हो। बहुमत जनमत प्राप्त सरकारले भइरहेकै संरचनालाई बढी विश्वास र भरोसा गर्नुपर्ने पनि तर्क छ। यहाँनिर अतिरिक्त कर्मचारी आए भन्दैमा सबै बिग्रिन्छ भन्ने चाहिँ होइन, तर सरकारले कर्मचारीमा विश्वास चाहिँ गर्नुपर्छ। यदि अविश्वास गहिरो छ भने कर्मचारीलाई सरकारको योजना र भिजनमा कसरी समाहित गर्ने भनेर उपाय खोजिनुपर्छ। कर्मचारीमा हीनताबोध पैदा हुन दिनु हुँदैन, किनकि उनीहरू स्थायी सरकार हुन्। सरकार प्रणाली बसाल्नेतिर पनि लाग्नुपर्छ। मन्त्रालय र सरकार तदर्थमा चल्दा समस्या आउन सक्छ। विशेष कामका लागि केही समयका लागि भने विज्ञ जनशक्ति नियुक्ति गरेर मन्त्रीहरूले काम गर्न सक्छन्, तर थायी रूपमै पद खडा गर्दा अप्ठ्यारो निम्तन पनि सक्छ। यसमा सरकार चनाखो रहनुपर्छ। यो निर्णय सफल वा असफल हुने कुरा नियुक्तिको प्रक्रियामा पनि निर्भर हुन्छ।
कुनै पनि निर्णय आफैमा सही वा गलत हुँदैन, यसको कार्यान्वयन कसरी हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। यदि नियुक्तिको खुल्ला मापदण्ड बनाइयो, योग्य विशेषज्ञहरू ल्याइयो, कार्य सम्पादन मूल्याङ्कन गरियो, निश्चित परिणामसँग जोडियो भने यसले मन्त्रालयहरूको कार्यक्षमता बढाउन पनि सक्छ। तर यदि दलगत भागबण्डा मात्रै भयो, नातावाद हाबी भयो, सल्लाहकारहरूले प्रशासनिक हस्तक्षेप गर्न थाले भने यो निर्णयले सुशासनको दृष्टिले प्रतिकूल परिणाम दिने सम्भावना बढी हुन्छ। मन्त्रीलाई सचिव स्तरका सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय दिने निर्णय नेपालको शासन प्रणालीमा एउटा महत्त्वपूर्ण नीतिगत परिवर्तन चाहिँ हो। यसको औचित्य कार्य सम्पादन सुधार, विशेषज्ञता वृद्धि र नीतिगत सुधारले पुष्टि गर्नेछ। तर यो निर्णयले राज्यको खर्च बढाउने, कर्मचारी तन्त्रप्रति अविश्वास देखाउने, समानान्तर शक्ति केन्द्र निर्माण गर्ने तथा राजनैतिक नियुक्ति विस्तार गर्ने जोखिम चाहिँ बढेको छ। सल्लाहकार राख्ने वा नराख्ने भन्ने विषय प्रमुख होइन। प्रश्न के हो भने यी पदहरूमा को नियुक्त हुन्छन्, उनीहरूको योग्यता कसरी तय गरिन्छ, उनीहरूलाई कसरी जवाफदेही बनाइन्छ र उनीहरूले सार्वजनिक हितमा कस्तो परिणाम दिन्छन्, त्यो प्रश्न महत्त्वपूर्ण छ। यदि सरकारले यी प्रश्नहरूको स्पष्ट उत्तर दिन सकेन भने यो निर्णय प्रशासनिक सुधारभन्दा पनि राजनीतिक विस्तारको अर्को उदाहरणका रूपमा रहने सम्भावना बढेर जानेछ।